यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। Focus on Christ International Apostolic Ministries पोखराबाट आज बिहान बिहिबारको बिहान हामीले विजडम सेन्टरमा हामी सहभागी भएका छौँ र यहाँहरू सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको छ। फोकस अन क्राइस्ट पोखरा मण्डलीमा हामीले प्रेरितको किताबलाई अध्ययन गरिरहेका छौँ। सम्पूर्ण झुन्डहरूमा सबैजना मिलेर प्रेरितको किताबलाई हामीले अध्ययन गरिरहेका छौँ र प्रेरितको किताबमा अध्ययन गर्दै गर्दाखेरि हामीले विजडम सेन्टरमा चाहिँ प्रेरितको किताब 3 अध्यायको 19, 20 र 21 पदलाई लिएर हामी अगाडि बढ्दैछौँ र म यसलाई धेरै अगाडि जान चाहिनँ, तर म खण्ड पढेर म अगाडि सुरु गर्न चाहन्छु। यसकारण पश्चाताप गर्नुहोस् र 19 पदमा 3:19 यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेट्यौँ र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हामीले फोकस गरेका छौँ परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हामीहरू सबैजनालाई अहिलेको आवश्यकता, अहिलेको हाम्रो लागि हामीलाई चाहिने कुराहरू र हामी हरेकको जीवनमा सबै थोकहरू भन्दाखेरि पनि चाहिँ हामीले परमप्रभुको उपस्थितिको चाहना गरेका छौँ। हामी सबैजनाले हाम्रो सम्पत्तिका कुराहरूलाई देखिसक्यौँ, हाम्रो व्यापारका कुराहरूलाई देखिसक्यौँ, संसारमा भएका कुराहरूलाई हामीले अनुभव गरिसक्यौँ र हामीले मण्डलीमा पनि हामीले सेवकाई भन्ने कुराहरूलाई हामीले अनुभव गरिसक्यौँ, हामीले हेरिसक्यौँ। तर पनि सबै कुराहरू छ, सबै कुराहरू प्राप्त छ, सबै कुराहरू एभाइलेबल छ, तर पनि परमेश्वरको उपस्थिति चाहिँ हामीले कुनै पनि कारणहरूबाट हामी पाउन सक्दैनौँ। र त्यो परमेश्वरको उपस्थिति चाहिँ हामीले प्राप्त गर्नको लागि चाहिँ हामी परमप्रभुमा फर्कनु पर्ने र परमेश्वरमा फर्केर पश्चाताप गर्नुपर्ने कुराहरू, पश्चाताप के को लागि गर्ने भन्ने कुराहरू, हामीले जानेका कुराहरू, हामीले बुझेका कुराहरू, हाम्रो अनुभवबाट मैले यति पढेको छु, यति जानेको छु, यस्तो जानेको छु भन्ने होइन। हामीले अहिले फेसबुक मिडियाहरूमा हामीले अहिले धेरै कुराहरू हामीले हेरेका छौँ, हामीले सुनेका छौँ। र हिजो पनि मैले एउटा हेर्दै थिएँ, म जन्मैदेखिको क्रिस्चियन हो हजुर, मैले बाइबल पढेको छु, त्यस कारणले गर्दाखेरि तपाईँले मलाई नसिकाउनु होला, तपाईँले बाइबल मात्रै पढ्नु भएको छ होला, तर मैले भगवद् गीता पनि पढेको छु भनेर कमेन्टहरू गरिराखेको थियो। र फेसबुकमा अहिले क्रिस्चियनहरू झगडा गरिराखेको छ, आफ्नो मतहरूलाई मतान्तर गरिराखेको छ। मलाई एउटा कसैले पास्टर्स ग्रुपमा हाल्नुभएको थियो, पास्टर्स ग्रुपमा हाल्दै गर्दाखेरि उहाँले चाहिँ महिलाहरू, कुनै ठाउँको महिलाहरू मिलेर चाहिँ अनि महिला सुसमाचार प्रचारिकालाई चाहिँ पिटेको, अनि सुसमाचार प्रचार गर्दै गर्दाखेरि चाहिँ उहाँलाई महिलाहरू मिलेर पिटेको भन्ने कुराहरू उहाँले पोस्टमा हाल्नु भएको थियो। अनि मैले कमेन्टमा त्यो ग्रुपमा मैले लेखेको थिएँ, परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ, परमप्रभुसँग हामी प्रार्थना गरौँ र सबै कुराहरू प्रभुको हातमा छोडौँ भनेर मैले कमेन्ट लेखेको थिएँ। अर्कोले उताबाट फेरि कमेन्ट लेख्नुभयो, हजुर सर, न्यायकर्ताहरूलाई पनि त परमेश्वरले नै नियुक्ति गर्नुभएको भनेर मलाई कमेन्ट गर्नुभयो। अनि मैले भने हुन्छ, तपाईँ अगाडि बढ्नुहोस् है, परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनेर मैले राखिदिएँ है। अहिले फेसबुकमा हामीले इन्टरेक्सन गर्नुभन्दा है बढी हामीले एउटाले अर्कालाई होच्याउन र उसको मतलाई काटेर है आफू त्योभन्दा अगाडि कसरी जान सक्छौँ भन्ने विषयवस्तुलाई नै हामीले सोसियल मिडियाहरूमा हामीले प्रशस्त मात्रामा हामीले त्यही पाइराखेका छौँ। भनेदेखि हामीले आफ्नो अनुभवका कुराहरूलाई, हामीले आफूले पढेका कुराहरूलाई मात्रै अगाडि राखेर आफ्नो मतलाई चाहिँ अरूको मतहरू भन्दाखेरि अगाडि कसरी ल्याउने भन्ने होडबाजी मात्रै हामीले देखिराखेका छौँ। तर यो पश्चाताप गर्नु भनेको चाहिँ के भनेदेखि हाम्रो अनुभव, हामीले पढेका कुराहरू, हाम्रो अनुभवहरू भन्दाखेरि पनि हामी त्यो सबै कुराहरू छोडेर परमेश्वरको उपस्थितिमा नम्र भएर परमेश्वरले यो समयमा के कुराहरू भन्दै हुनुहुन्छ भन्ने कुराहरूमा हामी नतमस्तक भएर आफूलाई नम्र भएर उहाँको अनुग्रहमा फर्कनु, अनि त्यसपछिबाट मात्रै हामीलाई परमेश्वरको आनन्दको समय आउँछ भन्ने कुराहरू हामी देख्दछौँ। डाक्टर सेगीले एउटा मेसेज रिले गर्नुभएको थियो। अहिले यस्तो आएको छ, अहिले यदि तिमी चाहिँ प्रेरित हो भने तिमीले पोइजन पिउनुपर्छ, तिमीले विष पिउनुपर्छ है, किनभने बाइबलमा लेखेको छ कि परमेश्वरको जनहरूलाई चाहिँ विष पियो भने पनि त्यसले असर गर्दैन भनेर भनेको छ। त्यसले गर्दा डाक्टर सेगीले भन्दै हुनुहुन्थ्यो, होसियार, हामी चाहिँ विष पिएको विष पिएर पनि हामी मर्दैनौँ भनेर हामीलाई परमेश्वरले दिनुभएको बोलावट र हामी प्रेरित हौँ भन्ने कुरालाई हामीले प्रमाणित गर्दैनौँ। तर हाम्रो जीवनमा परमेश्वरले बोलाउनु भएको बोलावट र हामीलाई परमेश्वरले दिनुभएको सेवकाईमा हामी स्थापित भएर हामी चाहिँ उहाँको वचनद्वारा हामी प्रेरितहरू हौँ भन्ने कुराहरू स्थापित गर्छौँ। त्यसले गर्दाखेरि त्यो कुनै पनि भ्रममा नपर्नुहोला भनेर चाहिँ डाक्टर सेगीले एउटा मेसेज रिले गर्नुभएको थियो। तपाईँले उहाँको वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ, हेडलाइनमै त्यो मेसेजहरू हामी पढ्न पाउँछौँ। तर आजको आवश्यकतामा विभिन्न कुराहरूलाई लिएर परमेश्वरको आनन्दलाई खोज्ने, परमेश्वरको आनन्द र परमेश्वरको उपस्थितिबाट आउने आनन्दका कुराहरूलाई हामी विभिन्न कुराहरूमा अल्मलाउन खोजिराखेको हामी यो समयमा पाउँदछौँ। र उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्ति गर्नुभएको क्रिस्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। र परमेश्वरको उपस्थितिबाट पाउने आनन्द चाहिँ कोद्वारा आउनुहुँदो रहेछ? प्रभु येशू क्रिस्टद्वारा आउनुहुँदो रहेछ। तर यहाँनिर के लेखेको छ भने परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना, सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ। अब परमेश्वरको उपस्थितिबाट आउने आनन्द चाहिँ कोबाट आउनुहुँदो रहेछ? आउँदो रहेछ प्रभु येशू ख्रिस्टबाट आउनुहुँदो रहेछ, होइन त? भनेदेखि अब प्रभु येशू ख्रिस्ट चाहिँ तपाईँ र मेरो जीवनमा आउनको लागि, स्थापित हुनको लागि चाहिँ के हुनु पर्यो? सबै कुराको पुनर्स्थापना हुनु पर्यो। परमेश्वरलाई धन्यवाद भएको होस् कि डाक्टर सेगी रोसेल अनि उहाँहरूले गर्नुभएको मेहनत अनि परिश्रम र लगानीद्वारा हामीले पनि यो समय प्राप्त गरेका छौँ कि आज हामी पनि चाहिँ यो सेवामा हामी सहभागी भएका छौँ। धेरै वर्ष अगाडि उहाँले हामीलाई यो सेवकाईमा हामीलाई स्थापित हुनको लागि अनुग्रह गर्नुभयो, जसको कारणले गर्दाखेरि मण्डलीमा धेरै कुराहरूको पुनर्स्थापनाहरू हाम्रो भएको हामी कुरा देख्दछौँ। प्रभुभोजका कुराहरू पुनर्स्थापना भएको छ। सुरु सुरुमा हामीलाई विरोध गर्यो है, हामीले धेरै विद्रोह सह्यौँ, तर परमेश्वरलाई धन्यवाद भएको होस् अहिले धेरै मण्डलीहरूमा प्रभुभोजलाई आदर गर्ने, सम्मान गर्ने अनि त्यसपछिबाट अगुवाहरू मिलेर, पास्टर्सहरू मिलेर प्रभुभोज गर्ने है, मण्डलीमा धेरै कुराहरू खुला भएको कुराहरू छ। अब त्यसरी नै हामीले दशांश, भेटी, अगौटे फल, मण्डलीमा व्यवस्थापन, रुपियाँ पैसाका कुराहरूलाई पनि हामीले अलग अलग गरेर चाहिँ हामीले त्यसलाई पुनर्स्थापना गर्न सक्यौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। मण्डलीमा बाउ छोराको सम्बन्धलाई अथवा फादर सन वाइन स्किनलाई हामीले पुनर्स्थापना गर्न सक्यौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अरू थुप्रै डक्ट्राइनल इस्युजहरू अनि सैद्धान्तिक विचारहरूलाई चाहिँ हामीले मण्डलीमा चाहिँ पुरानो विचारहरूलाई हटाएर नयाँ कुराहरूलाई हामीले स्थापित गर्न सक्यौँ। जस्तै अब आराधनाका कुरालाई अस्ति हामीले गोर्खामा आराधनाको सेमिनार गऱ्यौँ। मण्डलीमा भइराखेको आराधना र परमेश्वरको वचन अनुसारको आराधना के हो त भन्ने कुराहरूलाई पनि हामीले मण्डलीमा अहिले बिस्तारै त्यसलाई पनि पुनर्स्थापना गरिराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले परमेश्वरको वचनबाट सिक्नुको सट्टामा हामीले धेरै कुराहरू अरूले गरेका कुराहरूबाट हामीले सिकेका छौँ। कसरी गीत गाउने, कसरी बजाउने, कसरी आराधना गर्ने, कुन तरिकाले गर्ने भन्ने बारेमा हामीले परमेश्वरको वचनबाट सिक्नुभन्दा धेरै कुराहरू हामीले अरूले नक्कल गरेको कुराहरूबाट हामीले सिकेका छौँ, जसको कारणले गर्दाखेरि मण्डलीमा अब के हो, परमेश्वरको वचनभन्दा, परमेश्वरले राख्नुभएका कुराहरूभन्दा, परमेश्वरको प्रकाशलाई हामीले मण्डलीमा स्थापित गर्नुभन्दा हामीले अरूले गरेका कुराहरूलाई, अरूले गरेको नजिरलाई ल्याएर हामीले स्थापित गरेका छौँ, जसलाई चाहिँ हामीले फेरि के परमेश्वरको वचनले के भन्छ, ती सबै कुराहरूको के हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ, ताकि परमेश्वरको वचनले माग गर्नुभएको अनुसारका कुराहरू मात्रै स्थापित हुनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। त्यस कारणले गर्दाखेरि अस्ति पनि हामीले हेरेका थियौँ हिब्रूको किताब, सरी, हितोपदेशको किताब 29:11 मा, where there is no revelation the people cast off restraint, जहाँनिर दर्शन छैन त्यहाँनिर मानिसहरू के हुन्छ, भाँडिन्छ भनेर बाइबलले भन्दछ। अनि त्यहाँ चाहिँ त्यो रिफर्मेसनको सबैभन्दा पहिला कुरो चाहिँ के हुनुपर्छ, पुनर्स्थापनामा सबैभन्दा पहिला के हुनुपर्छ, प्रकाश हुनुपर्छ। जहाँनिर प्रकाश हुन्छ नि त्यहाँनिर हामी स्पष्टसँगले देख्छौँ। जहाँनिर दर्शन हुन्छ त्यहाँनिर हामी स्पष्टसँगले देख्छौँ। जहाँनिर दर्शन हुन्छ नि तपाईँलाई र मलाई कसैले पनि भन्नु पर्दैन। मैले परमेश्वरसँग हामी प्रार्थना गरिराखेका छौँ, प्रभु मण्डलीमा त्यो दर्शनहरू बुझ्ने मानिसहरू हामीलाई दिनुहोस्, त्यो दर्शनहरू बुझ्ने त्यो छोराहरू दिनुहोस्, त्यो हाम्रो सपनाहरू, बुवाहरूको सपनाहरूलाई बुझ्न सक्ने त्यो छोराहरू दिनुहोस्, ताकि प्रभु उनीहरूमा त्यो दर्शन आएको होस्, जसको कारणले गर्दाखेरि उनीहरूको जीवनमा प्रकाश आउँछ। जसको जीवनमा प्रकाश आउँछ नि त्यो मानिस कहिले पनि भाँडिँदैन, जसको जीवनमा प्रकाश आउँछ नि त्यो मानिस कहिले पनि चाहिँ यताउता लाग्दैन र उसमा जहिले पनि मण्डलीको निम्ति, परमेश्वरको राज्यको निम्ति बोझ हुन्छ। म के गरौँ, कसो गरौँ भन्ने चाहिँ बोझ हुन्छ। ऊ चिन्ताले, ऊ फिक्रीले, ऊ चिन्ताले चाहिँ ऊ सुत्न सक्दैन, ऊ निदाउन सक्दैन जबसम्म परमेश्वरको कामहरू उसको जीवनमा पुरा हुँदैन। पहिलो सामुएलको किताब 3 अध्यायको 1 पदले भन्दछ। पहिलो सामुएलको किताब 3 अध्यायको 1 पदले म पढ्न चाहन्छु। पहिलो सामुएलको किताब 3 अध्यायको 1 पद, यदि तपाईँहरू कसैले पनि खोल्दै हुनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो सामुएलको किताब 3 अध्यायको 1 पदले यसरी भन्दछ, यहाँनिर जब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे, त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिँदैन थियो। त्यति बेलाको समयमा, अहिले त परमेश्वरलाई धन्यवाद भएको होस्, अहिले हामी परमेश्वरको वचन अर्थात् परमेश्वरको वचन वा व्यवस्थाका कुराहरू सुन्नको लागि हामीलाई कुनै पनि कुराहरूले रोक्न सक्दैन। यदि तपाईँ मण्डलीमा आउनुहुन्न भने, कतिजना मैले भाइ बहिनीहरूलाई देखेको छु, उनीहरू मण्डली जाँदैन, किन आएन मण्डली भनेर भन्दाखेरि, होइन मैले वचन सुनिराखेको छु भनेर भन्छ। कहाँबाट सुनेछ? होइन तपाईँको युट्युबबाट सुनेको छु, फेसबुक लाइभबाट पनि सुनेको छु है, अनि अरू भिडियोहरूबाट पनि सुनिराखेको छु भनेर भन्छ है। अनि त्यसपछिबाट अब उनीहरूलाई वचनको बारेमा कुनै पनि कुराहरू चाहिँ हामीले रेस्ट्रिक्ट गर्नु पर्दैन। उनीहरूलाई हामीले कुनै पनि कुराहरूमा चाहिँ हामीले उनीहरूलाई मण्डली नै आऊ भनेर भन्नु पर्दैन। वचन सुन्नको लागि उनीहरूले हरेक अवस्थाहरूबाट उनीहरूले सुन्न सक्छ। अडियो बाइबल छ, गुगलबाट सुन्न सक्छ, युट्युबबाट सुन्न सक्छ, अरू सोसियल मिडियाहरूबाट सुन्न सक्छ, वेबसाइटहरूबाट सुन्न सक्छ। तर त्यति बेलाको समयमा जब सामुएलले परमेश्वरको सेवा गर्थे नि, जब परमेश्वरको सेवा गर्थे सामुएलले, त्यति बेला चाहिँ बाइबलले भन्दछ वचन पनि के गर्थ्यो, बिरलै सुनिन्थ्यो, वचन सुन्न पाइँदैन थियो। किनभने त्यति बेला वचनलाई घोषणा गर्ने, वचन बोल्ने परमेश्वरको जनहरू एकदमै बिरलै थियो र परमेश्वरको वचन बोल्नु भनेको सजिलो कुरो थिएन। अहिलेको समयमा परमेश्वरको वचन बोल्नु भनेको 2 महिनाको ट्रेनिङ गऱ्यो भने परमेश्वरको वचन गर्न सकिन्छ। 6-7 महिना त हामी मण्डलीमा रेगुलर गयो भनेदेखि के हुन्छ, परमेश्वरको वचन बोल्न सकिन्छ है। अनि अलिकति मण्डलीमा पास्टर अगुवाहरूसँग नजिक भयो भने परमेश्वरको वचन बोल्न सकिन्छ। आज मण्डलीमा हामी त्यही कुरा पाउँछौँ, कसले दशांश धेरै दिन्छ, को अलिकति पढेको छ है, को अलिकति बढेको छ, हो त्यही कुराहरूलाई चाहिँ हामीले मण्डलीमा त्यो तरिकाले मूल्याङ्कन गरेर हामी वचन बोल्नको लागि हामी दिन्छौँ। तर त्यति बेलाको समयमा वचन बोल्ने मानिसहरू धेरै पाइँदैन थियो, किनभने परमेश्वरको वचन बोल्नु भनेको के थियो, यो एकदमै जिम्मेवारीपूर्ण विषयवस्तु हुन्थ्यो र परमेश्वरको वचन जोसुकैले बोल्न पाइँदैन थियो। त्यति बेला परमेश्वरको वचनलाई घोषणा गर्नको निम्ति र अगमवक्ताहरूलाई परमेश्वरले नियुक्ति गर्नुहुन्थ्यो र अगमवक्ताहरूबाट वचन सुन्नको लागि उनीहरू तृषित हुनुपर्थ्यो, तिर्खाउनु पर्थ्यो। आज मण्डलीमा तृष्णा भन्ने कुराहरू, त्यो परमेश्वरको वचनको लागि तिर्खाउने भन्ने कुराहरू हामीसँग छैन र हामीसँग बाइबल छ, हामीसँग सबै कुरा छ, जहिले पनि हामी पढ्न पाइहाल्छौँ नि, सङ्गति भइराखेको छ। तर हामीसँग त्यो तृष्णा भन्ने कुराहरू, त्यो भित्रबाटको चाहना भन्ने कुराहरू हामीसँग हराएर गइसकेको छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दछ, अनि दर्शन पनि उस्तो दिँदैन थियो। जब वचन नै उनीहरूले सुन्दैन थियो भने वचन सुन्न नै उनीहरूसँग चाहिँ बिरलै हुन्थ्यो, वचन सुन्ने समय नै उनीहरूसँग हुँदैन थियो, वचन सुन्न नै पाइँदैन थियो भने उनीहरूले दर्शन पनि के गर्दैन थिए, दर्शन पनि उनीहरूलाई दिँदैन थियो। भनेदेखि अब हामीले यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि जब हामी वचन सुन्छौँ हो त्यति बेला बल्ल वचनद्वारा त्यसले के आउँछ, त्यसले प्रकाश आउँछ, वचनद्वारा त्यसले के लिएर आउँछ, दर्शन आउँछ। अहिलेको समयमा वचन सुन्न पाउँदैनौँ, तर हामी दर्शन, विभिन्न किसिमको दर्शन देख्छौँ, त्यो सपनाहरू देख्छौँ। We are dreamers but not visionary. Visionary हुनु र ड्रिमर्स हुनुमा फरक छ। सपनादर्शी हुनु, सपनाहरू लिएर अगाडि बढ्नु र है। हामी दर्शनहरूलाई लिएर अगाडि बढ्नु के छ, फरक कुराहरू हुन्। अहिलेको समयमा परमेश्वरको वचनले के भन्छ, जब हामी वचन सुन्छौँ, वचनको तृष्णा गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई के पनि दिनुहुन्छ, दर्शन पनि दिनुहुन्छ र दर्शन र प्रकाशहरू पनि चाहिँ हामी प्राप्त गर्न सक्दछौँ। भनेदेखि र हामी सबै कुराहरूको स्रोत चाहिँ के हुनुहुन्छ, मानिसले दर्शन दिने होइन, सबै कुराहरूको स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ। कलस्सीको किताब 2 अध्यायको 2 र 3 पदमा भन्छ बाइबलले, सबै दर्शनको स्रोत, सबै प्रकाशको स्रोत चाहिँ के हुनुहुन्छ, परमेश्वर आफै नै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले दर्शन र प्रकाश पाउनको लागि हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्छ। किनकि कलस्सीको किताब 2 अध्यायको 2 र 3 पदमा प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित होउन् र पक्का समाजका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गर्न सकुन्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। बाइबलले भन्दछ प्रेममा एकसाथ बाँधिएर, प्रेममा एकसाथ बाँधिएर तिनीहरूको हृदय के हुन्, प्रोत्साहित हुन्। आज मण्डलीमा हामीहरू के हुँदैछौँ, त्यो एक्साइटमेन्ट हामी देख्दैनौँ। वचन सुन्नको लागि हामी एक्साइटमेन्ट देख्दैनौँ है। मण्डलीलाई एक्साइटेड बनाउनको लागि, मण्डलीलाई एकदमै प्रोत्साहित बनाउनको लागि मण्डलीमा धेरै कार्यक्रमहरू गरिराख्नुपर्छ है। पहिला एकदमै धेरै एक्साइटेड, एकदमै धेरै एक्साइटेड मण्डलीमा आउनको लागि जवानहरू पनि एक्साइटेड, जवानीहरू पनि एक्साइटेड है। अनि मण्डलीमा आमा दिदीबहिनीहरू दाजुभाइहरू सबैजना एक्साइटेड भएर आउँथ्यो। किन आउँथ्यो? किनभने त्यति बेला मण्डलीमा हामी नाच्थ्यौँ अनि खाना खान्थ्यौँ, भोज खान्थ्यौँ होइन, अनि धेरै कार्यक्रमहरू गर्थ्यौँ। अनि त्यति बेला के थियो, हामी एकदम एक्साइटेड थियौँ। अनि त्यति बेला देखिन्थ्यो हामी प्रेममा एकसाथ बाँधेका छौँ है, हामी एकदम प्रेममा छौँ है, हामी एउटाले अर्कालाई प्रेम गर्छौँ, लभ गर्छौँ भन्थ्यो। तर ती सबै कुराहरूको कारण के थियो त है? ती सबै कुराहरू हामी प्रेममा त्यति बेला एकदमै एक्साइटेड हुनको कारण के थियो त? के हामी सबैजना प्रोत्साहित हुनु र उत्साहित हुनको कारण परमेश्वरको वचन थियो कि हामीलाई एकदमै जोससँगले नचाउन सक्ने गीतहरू थियो, ज्यामिङहरू थियो, नाचगानहरू थियो, कि हामीलाई एकदमै मिठोसँगले खाने हाम्रो भोजन थियो? मण्डलीमा सबैजना प्रोत्साहित हुनको कारण के हुनुपर्छ त? बाइबलले भन्दछ प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समाजका परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गर्न सकुन्। बाइबलले भन्दछ हाम्रो एक्साइटमेन्टको कारण, हामी प्रोत्साहित हुनुको कारण, हामी उत्साहित हुनुको कारण चाहिँ हामीले खाने भोजको आधारमा होइन है, हामीलाई सेवा सङ्गतिपछि खाजा दिइन्छ भन्ने त्यो आधारमा होइन, हामी राम्रो गीत गाउँछौँ, हाम्रो म्युजिकहरू राम्रो छ, इन्स्ट्रुमेन्टहरू बजाउने राम्रो छ भन्ने होइन। तर हाम्रो एक्साइटमेन्टको कारण चाहिँ के हुनुपर्छ भने समाजका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गर्न सकौँ। Let the Christ be known, अर्थात् ख्रीष्ट हामीहरूमा के हुन सकुन्, प्रकटीकरण हुन सकौँ। हो, त्यो कारणमा, त्यो आधारमा चाहिँ हामीहरू के हुनुपर्छ, प्रोत्साहित हुनुपर्छ। अनि बाइबलले भन्दछ उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्, किनभने सबै कुराहरूको स्रोत चाहिँ केमा हुन्छ, केमा छ? प्रभु येशू ख्रीष्टमा छ। त्यही कारण त प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुपर्छ, हामीहरूमा प्रकट हुनुपर्छ। जबसम्म सबै कुराहरूको पुनर्स्थापना हुँदैन तबसम्म ख्रीष्ट केमा रहनुपर्छ, स्वर्गमा रहनुपर्छ। तर हाम्रो जीवनमा यी सबै कुराहरूको पुनर्स्थापना भयो भने के हुन्छ, ख्रीष्ट स्वर्गमा रहनुहुन्न, ख्रीष्ट के हुनुहुन्छ, उहाँका आफ्ना मानिसहरूको बिचमा स्थापित हुनुहुन्छ। हामीले चर्चमा नाच्नु हुँदैन, गाउनु हुँदैन भनेको होइन, भोज खानु हुँदैन भनेर भनेको होइन, है। हामीले मण्डलीमा रमाइलो गर्नुपर्छ, रमाइलो गर्नु हुँदैन भनेको होइन, ती सबै कुराहरू हुनुपर्छ। तर हाम्रो जीवनमा एक्साइटमेन्टको कारण चाहिँ, हाम्रो जीवनमा प्रोत्साहनको कारण चाहिँ के हुनुपर्छ? प्रभु येशू ख्रिस्ट मात्रै हुनुपर्छ। बाइबलले भन्दछ यो प्रिभिलेज अर्थात् यो अवसर कसको लागि हो? सबै विश्वासीहरूको लागि हो, सबै छोराहरूको लागि हो है, सबैको लागि हो। मैले मण्डलीमा कतिपटक सुनेको छु, पहिला त कस्तो रमाइलो हुन्थ्यो मण्डलीमा है, आजकल त हुँदैन भनेर भन्थ्यो। हो, पहिला हामी वचन सुन्दैन थियौँ है, वचन हामीलाई जस्तो मन लाग्यो त्यस्तै प्रचार गर्थ्यौँ, जस्तो तरिकाले हामीले मान्छेलाई उत्साहित बनाउन सकिन्छ हामी त्यही तरिकाले प्रचार गर्थ्यौँ है। अनि नाच पनि नाच्थ्यौँ पनि, गाउँथ्यौँ पनि है, सबै कुराहरू हुन्थ्यो। हामी प्रोत्साहित थियौँ, हामी उत्साहित थियौँ। तर जुन दिनदेखि मण्डलीमा हामीले होइन अब त्यो कुराहरूलाई गरेर हुँदैन, अब हामीले के हुनुपर्छ, मण्डलीमा सैद्धान्तिक कुराहरू स्थापित गर्नुपर्छ, एकदमै ठोस कुराहरू हामीले दिनुपर्छ। प्रेरितको किताब हामीले पढिराखेका छौँ। जसै प्रेरितको किताब हामी पढ्दैछौँ, प्रेरितको किताबमा हामीहरूको जीवनमा एक्सन भएन भने, जब तपाईँ र म प्रेरितको किताब पढिराखेका छौँ तर जब चाहिँ प्रेरितको किताबमा हामी एक्सन पाउँदैनौँ नि, तबसम्म चाहिँ प्रेरितको किताबबाट तपाईँ र मलाई कुनै पनि कुराहरू लाभ हुनेवाला छैन। प्रेरितको किताब पढ्नु भनेको, प्रेरित भनेको नै के हो? काम गर्नु हो, एक्सन हुनु हो, एक्ट हुनु हो। जुन कुराहरू सिक्छौँ, जुन कुराहरू सुन्छौँ, त्यो अनुसारमा हाम्रो जीवनमा लागू हुनु हो। एक्सन भनेको कुरा के हो त? अस्ति हामीले मण्डलीमा पनि हामी सिक्दै थियौँ, हामी झटझट हामी त्यो कुराहरूलाई म एकचोटि रिभ्यू पनि गर्न चाहन्छु। एक्सन भनेको के हो त? प्रेरितको किताबमा हामी देख्छौँ एक्सन भनेको के हो? एभाइलेबिलिटी, अर्थात् एभाइलेबिलिटी भनेको के हो? हामीले परमेश्वरले उहाँको सेवाको निम्ति बोलाउनु हुँदाखेरि हामी यस सर आमेन भनेर हामी उपलब्ध हुनु। तर हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ, हामी उपलब्ध परमेश्वरको सेवाको निम्ति, उहाँको राज्यको निम्ति उपलब्ध हुन चाहँदैनौँ, किनभने हामीलाई थुप्रै थुप्रै हाम्रो व्यस्तताको कुराहरू हुन्छ, हाम्रो कामको कुराहरू हुन्छ। हामी चर्च आएर विश्वासी हुनु र हामी चर्चमा आएर चाहिँ बाइबल अध्ययन गर्नु, गीत गाउनु भनेको कुरा एउटा कुरा हो, तर परमेश्वरको सेवाको निम्ति उपलब्ध हुनु भनेको के हो? अर्को कुरा हो। कतिजनालाई म बोलाउँछु अनि ल भाइ यसो आउन कुराकानी गरौँ भनेर भन्दाखेरि फुर्सद हुँदैन, समय हुँदैन। अनि कतिजनाकोमा ल ल है म आउँदैछु है भनेर भन्दाखेरि रिसेप्सन हुँदैन, अनि उहाँहरू सबै कुराहरूमा व्यस्त हुनुहुन्छ। त्यसले के देखाउँदछ? एभाइलेबिलिटी। हामी परमेश्वरको सेवा गर्न चाहन्छौँ, तर हामी कति धेरै चाहिँ हामी उहाँको सेवाको निम्ति हामी उपलब्ध हुन सक्छौँ। यो कुराहरू महत्त्वपूर्ण कुराहरू हो। एक्सन। अर्को सी भनेको के हो? कसैलाई थाहा छ? पोखरामा हामीले सिकेका छौँ कमिटमेन्ट। सी भनेको के हो? कमिटमेन्ट। एक्सन भनेको ए भनेको एभाइलेबिलिटी, उपलब्ध परमेश्वरको सेवाको निम्ति हरदम उपलब्ध हुन सक्नु। सी भनेको के हो? कमिटमेन्ट है। कमिटमेन्ट भनेको कुराहरू चाहिँ अस्ति मैले भन्दै थिएँ। कमिटमेन्ट भनेको घरको आमालाई लिउँ न कमिटमेन्टको उदाहरण होइन। घरको आमा बिरामी भए पनि, सके पनि नसके पनि है, आमालाई कसैले बिहान उठ भन्नु पर्दैन है, बेलुका पनि कति बजी आमा सुत्छ थाहा हुँदैन, सबैजना सुतिसकेको हुन्छ। आमा सबै रखन धरन सरसफाइ गरेर घर पोछपाछ गरेर सबै कुराहरू गरेर सुत्नुहुन्छ है। भोलिपल्ट बिहान सबैभन्दा अगाडि आमा उठेर चाहिँ घरमा छोराछोरीलाई चाहिने कुराहरू गर्नुहुन्छ। म बिरामी भएँ मैले सकिनँ भनेर भन्न सक्नुहुन्न। आमाले कुनै पनि दिन आमाले चाहिँ ल आज मलाई अल्छी लाग्यो म खाना पकाउँदिनँ भनेर भन्नुहुन्न है। बेलुका पनि खाना पकाउनुहुन्छ, दिउँसो पनि छोराछोरीको लागि, श्रीमानको लागि, घर परिवारको लागि खाना पकाउनुहुन्छ। कि कसैले स्यालेरी दिएछ र आमालाई त्यो गर्नको लागि? कि कसैले आमालाई त्यो घरमा आमालाई चाहिँ घरमा के किचनमा काम गर्नको लागि, छोराछोरीको सबै कुराहरू घरलाई सम्हाल्नको लागि कसैले स्यालेरी दिएछ र, कसैले तलब दिएछ र, कसैले आशिष कसैले उहाँलाई चाहिँ बोनस दिएछ र, कसैले बक्सिस दिएछ र, ल तपाईँले हाम्रो लागि यति धेरै गर्नुभयो, ल आज तपाईँलाई चाहिँ आशिष होस् है भनेर बोनस ल्याएर दिएको छ र? दिएको छैन। कसैले पनि केही पनि गर्दैन। तर पनि आमा हेर्नुहोस् न, हरेक कुराहरूमा खानापिना पकाउनुदेखि बिहान उठेर चियापानी दिनको लागि, बेलुका सबैजना सुतिसक्दाखेरि सुतेर पनि चाहिँ के अरे घरहरू सफा गरेर लुगासुगा धोइदिएर है, घरमा के छ कसो छ रखन धरन सबै कुराहरू के हुनुहुन्छ आमाले गर्नुहुन्छ है। त्यो कमिटमेन्ट है, त्यो समर्पणता चाहिँ हामीलाई परमेश्वरको सेवकहरूमा हुनुपर्छ। कसैले भनेको कारणले होइन, तर भोलिन्टरीली यो मैले गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो, यो मेरो लागि हो भनेर हामीले भोलिन्टरीली नै आफैले आफैलाई स्थापित गर्न सक्नुपर्छ है। अनि टी भनेको के हो? Time bound. T भनेको टाइम बाउन्ड। टाइम बाउन्ड भनेको हामीलाई हरेकलाई समय छ है। उपदेशकको किताबमा 3 अध्यायमा हामी पाउँछौँ, हरेक कुराहरूको समय छ। हाँस्ने समय छ, रुने समय छ, छर्ने समय छ, कटनी गर्ने समय छ, बटुल्ने समय छ, हरेक कुराहरूको समय छ। हामीलाई दिएको समयलाई हामीले अवहेलना गर्नु हुँदैन। कुन समय कुन के कुराको लागि दिनुभएको छ हो, त्यो कुराहरू तपाईँ र हामीले ध्यान दिनुपर्छ। मलाई कुनै पनि ठाउँमा घरमा बस्यो भने पनि म त्यत्तिकै बस्दिनँ, किताब पढ्दै कुनै न कुनै युटिलाइज गर्दै म बसेको हुन्छु। कुनै ठाउँमा सान्सुमा गयो भने पनि म त्यो टाइमलाई म युज गर्न चाहन्छु। चर्चमा गयो भने पनि म त्यो टाइमलाई युज गर्न चाहन्छु। किनभने समय सबै कुराहरू हामी किन्न सक्छौँ। समयले पैसा किन्न सक्छौँ, तर पैसाले समय किन्न सक्दैनौँ। र त्यो समय हामीले अफिसमा तपाईँ कतिजना काम गर्नुहुन्छ, कतिजना बिजनेसम्यानहरू हुनुहुन्छ, हामीलाई थाहा छ कि समयको पाबन्दी भनेको कति कुराहरू हो। अफिसमा जाँदाखेरि तपाईँले के गर्नुहुन्छ, ल्याब चलाउनुहुन्छ, 10 बजे अफिस पुग्नै पर्छ। 10 बजेभन्दा पछाडि जानुभयो भने तपाईँलाई के गर्नुहुन्छ, गैर हाजिर गरिदिन्छ। स्कुलमा नानीहरू 9:30 बजे स्कुल लाग्छ भनेदेखि नानीहरू 9 बजे स्कुल पुग्छ। तर मण्डलीको सेवामा जब तपाईँ 10 बजे सेवा सुरु हुन्छ भनेदेखि 10:30तिर हल्लिँदै आउने, 11 बजेतिर हल्लिँदै आउने, आराधना सकिसकेपछि बल्ल तपाईँ सेवामा आउने है। तपाईँ र मेरो टाइम बाउन्ड खै त? परमेश्वरको निम्ति हामीले दिएको समय खै त? है, हामीले अरू धेरै कुरालाई कसरी समय दिनुपर्छ, हाम्रो बिजनेसमा, हाम्रो काममा, हाम्रो पढाइहरूमा कसरी समय दिनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा छ। तर परमेश्वरको सेवाको निम्ति हामीले कसरी टाइम दिनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा छैन। एक्सन भनेको एभाइलेबिलिटी, कमिटमेन्ट, टाइम बाउन्ड, अनि आई भनेको के हो? इन्टरेक्सन। इन्टरेक्सन भनेको के हो? प्रेरितहरूमा परमेश्वरले गर्नुभएको कामहरूको के हुने गर्थ्यो? एकअर्कासँग चाहिँ अन्तर्क्रिया हुने गर्थ्यो, एकअर्कासँग चाहिँ छलफल हुने गर्थ्यो। आज हामीले मण्डलीमा वचन सुन्छौँ, विजडम सेन्टरमा वचन सुन्छौँ, हाम्रो इन्टरेक्सन हुँदैन है। आज मैले के गरेँ, यस्तो कुरा पाएँ, दाजुभाइहरू हामी भेट भयौँ भने पनि, हामीहरू भेट भयौँ भने, ए आज विजडम सेन्टरमा है आजको वचनको प्रकाश मैले यसरी बुझेँ है, आजको मण्डलीको सेवकाईमा मलाई एकदम धेरै आशिष लाग्यो है, आजको सङ्गतिमा मैले यो आशिष पाएँ, परमेश्वरको वचन पढ्दै थिएँ, यार मैले त यस्तो पो देखेँ त है, मैले त यो त कहिल्यै बुझेको थिइनँ भनेर परमेश्वरको वचनको प्रकाशहरूलाई हामी इन्टरेक्सन गर्दैनौँ। प्रभु येशू ख्रीष्ट जब सानो छँदाखेरि नै उहाँले चाहिँ ठुलो ठुलो सदुकी शास्त्री फरिसीहरूसँग चाहिँ परमेश्वरको वचनलाई लिएर, व्यवस्था लिएर चाहिँ इन्टरेक्सन गर्नुहुन्थ्यो है। र प्रेरितहरू चाहिँ एकअर्कासँग परमेश्वरको वचन र परमेश्वरले गर्नुभएको कामहरूलाई इन्टरेक्सन गर्नुहुन्थ्यो है। तर हामीलाई त्यो छैन, हामी सुन्छौँ, त्यसपछि एउटा के हो के हो थाहा छैन। अहिले गइसकेपछि हामी एकछिनपछि सोध्यो भने हामी बिर्सन्छौँ, किनभनेदेखि के छैन, हामीमा इन्टरेक्सन छैन। त्योभन्दा बरु अलिकति छुट्यो भनेदेखि यसो समय निकालेर अरू कुरामा गरौँ, अरू कुराको चर्चा गरौँ, हामीलाई अरू कुराको बढी बढी ध्यान हुन्छ। त्यसले गर्दाखेरि एक्सनमा आउनु भनेको के हो त? प्रेरितहरू एक्सनमा आउनु भनेको एभाइलेबिलिटी हुनु, कमिटमेन्ट हुनु, टाइम बाउन्ड हुनु, अनि इन्टरेक्सन हुनु। ACTIO, ओ भनेको के हो? ओरिएन्टेड हुनु। परमेश्वरले कुनै पनि काम गर्न चाहनुहुन्छ भनेदेखि परमेश्वरले उहाँका मानिसहरूलाई जानकार नगराइकन परमेश्वरले गर्नुहुन्न। प्रभु येशूले भन्नुभयो, अस्ति पनि हामीले हेर्दै थियौँ, तिमीहरूले बिहानको मौसमलाई देखेर चाहिँ आज दिनभरिको मौसम कस्तो हुन्छ भनेर छुटका तिमीहरू अड्कलबाजी गर्न सक्छौ भने के तिमीहरूले परमेश्वरका कुराहरूलाई तिमीले अड्कल गर्न सक्दैनौ भनेर चाहिँ प्रभु येशूले भन्नुभएका कुराहरू हामी पाउँछौँ। भनेदेखि अबको समयहरूमा के हुँदैछ त? अबको समयहरूमा मण्डलीको निम्ति, गोर्खामा भएको घरानाको निम्ति, पास्टर रविको चितवनमा भएको घरानाको निम्ति, धनराजको घरानाको निम्ति, पास्टर दानियलको घरानाको निम्ति अबको आउने दिनहरूमा के हुँदैछ त, परमेश्वरले के गर्न चाहनुहुन्छ, नेपालको लागि के गर्न चाहनुहुन्छ, घाँचोको लागि के गर्न चाहनुहुन्छ, लाचोको लागि के गर्न चाहनुहुन्छ, दमौलीको लागि के गर्न चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ परमेश्वरबाट हामीले सुन्नुपर्छ। पवित्र आत्मामा हामीले इन्टरेक्सन गर्नुपर्छ, मानिसहरूको निम्ति हामीले इन्टरेक्सन गर्नुपर्छ। आउनेवाला ग्लोबल एपोस्टोलिक समिटमा परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुराहरू हामीलाई एक्ज्याक्टली थाहा छ। परमेश्वरले के कामहरू गर्न चाहनुहुन्छ भन्ने कुराहरू हामीले त्यसको लागि हामीले फिल्डहरू बनाइराखेका छौँ। गएको केही समयदेखि नै हामीले युद्ध गरिराखेका छौँ, आत्मिक युद्धहरू गरिराखेका छौँ र ताकि त्यहाँ ग्लोबल समिटमा, ग्लोबल एपोस्टोलिक समिटमा आउने हरेक व्यक्तिले त्यो परमेश्वरका कुरालाई बुझ्न सकुन् र परमेश्वरका कुराहरूलाई चाहिँ हरेक मानिसहरू कहाँ जान सकुन् भनेर हामीले परमेश्वरसँग प्रार्थनामा, पवित्र आत्मामा हामीले इन्टरेक्सन गरिराखेका छौँ। म मात्रै होइन, म आफै पनि, मम्मी पनि, अनि त्यसपछिबाट ड्याड, मम है, जति पनि त्यहाँ यहाँनिर आउनको लागि एपोस्टोलिक समिटमा आउनको लागि हुनुहुन्छ भनेदेखि उहाँहरूले पवित्र आत्मामा उहाँहरूले इन्टरेक्सन गरिराख्नु भएको छ। प्रार्थना त गरिराख्नु भएको छ अरूले, तर हामी परमेश्वरसँग इन्टरेक्सन गरिराखेका छौँ कि what the Lord wants to do र हामी कसरी तयारी हुनुपर्छ। हरेक पास्टर्सहरू, हरेक बुवाहरू यस गरी के यतिखेर मात्रै होइन, तर हरेक समयहरूमा परमेश्वरसँग इन्टरेक्सनमा हुनुपर्छ है। अनि त्यसपछि एउटा त्यो ओरिएन्टेसन हुनुपर्छ, हामीहरूमा पूर्व जानकारी हुनुपर्छ। यस लर्ड, एमेन लर्ड, प्रभु तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुराहरू भयो है, एमेन। त्यसपछि एउटा ON, N भनेको के हो? नेचुरल। हामीले अरू कसैको नक्कल गर्नु पर्दैन। The word is with us, परमेश्वरको वचन हामीहरूसँग छ। परमेश्वरको वचनलाई राम्रोसँगले अध्ययन गर्ने, परमेश्वरको वचनलाई के गर्ने, राम्रोसँगले बुझ्ने है, परिपक्वतामा बुझ्ने है। र त्यो जब हामीले परिपक्वतामा बुझ्छौँ नि, बाइबलले भन्दछ, यहाँ के भन्छ, पक्का होउन् र समझका परिपूर्णताको अन्डरस्ट्यान्डिङमा आफूले त्यो वचनलाई राम्रोसँगले बुझेर है, प्रकाशमा ल्याएर त्यो परिपक्वतामा जाने है, त्यो नेचुरल हुने। हामीले कसैको नक्कल गर्नु पर्दैन। फलानाले यसो गरेको थियो म यसो गर्छु, त्यसले यसो गरेको थियो म यसो गर्छु, हामी नक्कल गर्नु पर्दैन। जुन कुराहरू परमेश्वरको वचनबाट हामीलाई एभाइलेबल छ, जुन कुराहरू परमेश्वरको वचनबाट हामी सिक्छौँ, जुन कुराहरू परमेश्वरको वचनबाट हामी अर्ग्यानिक कुराहरू खान्छौँ र त्यो अर्ग्यानिक कुराहरू खाइसकेपछि हामी प्राकृतिक रूपमा नेचुरल्ली परमेश्वरको आत्माबाट हामी जे कुराहरू परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ त्यही कुराहरू चाहिँ हामी प्रकाशमा ल्याउँछौँ र हामीले कसैको नक्कल गरेर होइन। हिब्रूको किताब 4:16 भन्छ, हिब्रूको किताब 4:16 भन्छ है, हिब्रूको किताब 4:16, हिब्रूको किताब 4:16 पदले भन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई परमेश्वरले प्रशस्त अनुग्रह दिनुभएको छ। हामी अनुग्रह कसरी प्राप्त गर्न सक्छौँ र कुन कुन द्वारा परमेश्वरको वचनबाट पनि हामी अनुग्रह प्राप्त गर्न सक्छौँ। परमेश्वरको वचनको प्रकाशबाट हामी अनुग्रह प्राप्त गर्न सक्छौँ। परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको बुवाहरूको आशीर्वादको कारणले उहाँले बोल्नुभएको वचनहरूद्वारा पनि हामी अनुग्रह प्राप्त गर्न सक्छौँ। जुन अनुग्रह परमेश्वरले हाम्रो निम्ति राख्नुभएको छ, एउटा अनुग्रह परमेश्वरबाट पाउँछौँ भने परमेश्वरले हामीहरूको निम्ति साँचेर राख्नुभएको अनुग्रह हामीलाई परमेश्वरले दिनुभएको बुवाहरूबाट, सेटमेन्टहरूबाट दिनुभएको हुन्छ। तर बाइबलले भन्दछ हामी त्यो अनुग्रहको सिंहासनमा के गर्नु पर्यो? जानु त पर्यो नि त। बोल्डली साहससँगले त्यो कुरामा जान सक्नु पर्यो। अनि बाइबलले भन्दछ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया। जबसम्म हामी यो अनुग्रहको सिंहासनको अगाडि साहससँगले हामी जानको लागि तयारी हुँदैनौँ, त्यहाँ जानको लागि हामी साहस गर्दैनौँ र हिम्मत गर्दैनौँ भनेदेखिलाई खाँचोको समयमा हामी केही पनि प्राप्त गर्न सक्दैनौँ है। मलाई खाँचो हुन्छ, मलाई खाँचो भएको कारणले गर्दाखेरि म मेरो बुवा कहाँ चाहिँ मलाई मेरो बुवाले पैसा दिनुभएको होस् भनेर म जाँदिनँ। मलाई खाँचो हुन्छ, मलाई चङ्गाइको खाँचो हुन्छ, मलाई रुपियाँ पैसाको खाँचो हुन्छ, मलाई प्रकाशको खाँचो हुन्छ, मलाई सेवकाईमा नयाँ बल, नयाँ शक्ति र परमेश्वरको सेवा गर्नको लागि प्रकाशको खाँचो हुन्छ। म अनुग्रहको सिंहासनमा जान्छु, परमेश्वर कहाँ भएर म मेरो बुवाको अगाडि जान्छु भनेदेखि मेरो बुवाले मलाई रुपियाँ पैसा दिनुहुन्न, तर उहाँमा भएको अनुग्रहको कारणले गर्दाखेरि के हुन्छ, मेरो खाँचोमा म सजिलैसँगले सहायता पाउन सक्छु। परमेश्वरले मेरो लागि बाटोहरू बनाउनुहुन्छ, परमेश्वरले मेरो लागि मार्गहरू बनाउनुहुन्छ र मेरो दुःखको समयमा, मेरो कठिनाइको समयमा, मेरो गाह्रो अप्ठ्यारो अवस्थाहरूमा परमेश्वरबाट म के पाउन सक्छु? सजिलैसँगले कृपा पाउन सक्छु। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले परमेश्वरको वचनबाट हामी सिक्छौँ। हामी अर्ग्यानिक हुन सिक्नुपर्छ, हामी नेचुरल हुन सिक्नुपर्छ। हामी अर्ग्यानिक कसरी हुनु भन्ने कुराहरू हामीलाई थाहा छ। अर्ग्यानिक भन्ने कुराहरूले के हुन्छ, त्यो धेरै समय त्यसले स्वास्थ्यमा असर पार्छ। अर्ग्यानिक कुराहरूले के गर्ने गर्छ, हाम्रो शरीरको हरेक अङ्गहरूलाई असर पार्ने गर्छ। अर्ग्यानिक सागसब्जीहरू धेरै छिटो कुहिँदैन, तर के हुन्छ, रासायनिक मलहरू हालेको अननेचुरल कुराहरू है, जुन कुराहरू बाहिरबाट ल्याएर राखेको हुन्छ है, त्यो कुराहरू के हुन्छ, धेरै समय टिक्दैन प्रिय। त्यो कुराहरू के हुन्छ, यो सडेर जान्छ है। पास्टर दानियललाई थाहा छ अर्ग्यानिक खेती कसरी गर्नुपर्छ है र रासायनिक लगाएर कसरी खेती गर्नुपर्छ भन्ने कुराहरू थाहा छ। हिजो हामीले हाम्रो त्यहाँ सान्सुमा आउने कस्टमरहरूसँग हामीले कुराकानी गर्दै थियौँ। अहिलेको बजारमा पाइने फलफुलहरू सबै रासायनिकहरू छ। तपाईँले न काँचै ल्याउनुहुन्छ, राख्नुहुन्छ, 2 दिन ल्याउनुहुन्छ, अर्को दिन त फ्यात्त हुन्छ। तर पहिला पहिलाको समयहरू हेर्नु न, सुन्तलाहरू हेर्नु न, पहिला पहिला 15 दिन महिना दिनसम्म सुन्तला राख्दाखेरि पनि केही पनि हुँदैन थियो। तर अहिलेको सुन्तला तपाईँले ल्याएर 2 दिन राख्नुहोस्, ल्यात्तै भएर जान्छ। अहिलेको आभाकाडो र अहिलेको तपाईँले त्यो किवी फल है, हिजो लाचोकबाट मलाई किवी फल ल्याइदिनु भएको थियो है हाम्रो सरोजको बाबाले। यति अर्ग्यानिक छ, यति अर्ग्यानिक छ, यति त्यो छाम्दैखेरि थाहा पाउँछ। तर बजारमा पाउने जुन चाहिँ एउटा ठुलो ठुलो छ है, राख्दा हेर्दाखेरि राम्रो देखिन्छ, सुन्दर देखिन्छ, तर त्यसले के गर्छ, त्यो अर्ग्यानिक होइन। त्यो छिटो कोही आफै छिटो कुहिन्छ, त्यसले आफैमा सम्हाल्न सक्ने क्षमता छैन र त्यो जसले खान्छ त्यसलाई पनि त्यसले कुहाउँछ, त्यसले पनि त्यसलाई बिस्तारै कुहाउँछ है। त्यसमा त्यो शरीरमा दिने क्षमताहरू त्यसमा हुँदैन। त्यसरी नै बाहिरबाट आउने जुन हामीले बाहिरबाट धेरै कुराहरू हामी सुन्छौँ, सिक्छौँ, जुन चाहिँ अर्ग्यानिक होइन प्रिय। अर्ग्यानिक कुराहरू चाहिँ तपाईँले केमा पाउनुहुन्छ? तपाईँले घरमा पाउनुहुन्छ, तपाईँले त्यो अनुग्रहबाट पाउनुहुन्छ, तपाईँले त्यो बुवाबाट पाउनुहुन्छ, तपाईँले तपाईँको फ्यामिलीमा पाउनुहुन्छ। हो, तपाईँलाई अर्ग्यानिक कुराहरू तितो लाग्छ, मिठो लाग्दैन, स्वादिलो हुँदैन है, कतिवटा कुराहरू गाह्रो हुन्छ है। तर पनि के हुन्छ भने नेचुरल्ली स्थापित हुनको लागि, प्राकृतिक रूपमा हामीहरू स्थापित हुँदै जानको लागि हामीहरू के हुनुपर्छ? अर्ग्यानिक, हामी अर्ग्यानिक बन्न सक्नुपर्छ। दोस्रो कोरिन्थीको किताब 3 अध्यायको हो, दोस्रो कोरिन्थीको किताब 3 अध्यायको यो पढेर म अन्त गर्न चाहन्छु। तपाईँले आज पाउनुभएको कुराहरूलाई तपाईँले इन्टरेक्सन गर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 15 देखि लिएर 18 पदसम्म म पढ्न चाहन्छु, 15 देखि लिएर 18 सम्म। हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिमीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि उहाँ प्रभुका आत्मा हुनुहुन्छ, त्यहाँ स्वतन्त्र हुन्छ। जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। परमप्रभुबाट जो आउँछ त्यो आत्मा हुन्छ र परमप्रभुबाट आएका कुरा चाहिँ एउटा महिमादेखि अर्को महिमामा उक्लँदै जान्छौँ भनेदेखि तपाईँ र मेरो हरेक दिन अपग्रेड हुनुपर्छ। आज मण्डलीमा जानुहुन्छ, पहिला पनि 10 वर्ष अगाडि पनि त्यही वचन थियो, 5 वर्ष अगाडि पनि त्यही वचन थियो। कतिवटा मण्डलीमा त प्रचारक खडा हुने बित्तिकै म विश्वासीलाई थाहा भइसक्छ कि अब यसले यो प्रचार गर्छ है भन्ने कुरा थाहा भइसकेको हुन्छ। नयाँ कुराहरू केही पनि छैन।
अपग्रेड भन्ने कुराहरू केही छैन। एउटा महिमादेखि अर्को महिमामा जानु भनेको प्रशस्तै सम्पत्ति हुनु भनेको कुराहरू होइन, रुपियाँ पैसाले लादिनु भनेको कुराहरू होइन। त्यो त परमेश्वरसँगको उपस्थितिमा स्थापित हुनको लागि हुँदै गर्दाखेरि त्यो त के हो, साइड इफेक्टहरू हो, जुन चाहिँ हामीले ओबेद एदोमको कुराहरूलाई पनि हामी हेर्न सक्छौँ पुरानो नियममा, जसको बारेमा हामी अर्को विजडम क्लासमा हामीहरू छलफल गर्छौँ। आमेन। तर हामी एउटा महिमादेखि अर्को महिमामा जानु भनेको कारण चाहिँ हरेक पटकमा प्रकाशमा वृद्धि हुँदै जानु पर्यो, प्रकाशमा अपग्रेड हुँदै जानु पर्यो, परिपक्वतामा हामी अपग्रेड हुँदै जानु पर्यो, रेभोल्युसनमा हामी अपग्रेड हुँदै जानु पर्यो, रिस्टोरेसनमा हामी अपग्रेड हुँदै जानु पर्यो। जुन कुराहरू अघि नै स्थापित भएको छ त्यसलाई छोडेर होइन, तर त्यसमा स्थापित भएर हरेक कुराहरूको जगमा स्थापित हुँदै हामीहरू अगाडि हामीहरू माथि जति उक्लन सक्छौँ त्यो कुराहरूमा हामीहरू स्थापित हुँदै जान सक्नुपर्छ। र म मेरो परमेश्वरसँग प्रार्थना छ, हरेक विश्वासीहरू, हरेक छोराहरू चाहिँ परमेश्वरले दिनुभएको त्यो अनुग्रहमा चाहिँ हामीहरू उक्लन सक्छौँ। यो सबैको लागि एभाइलेबल छ, सबैजना जान सक्छ। यसमा पास्टर अगुवाहरू मात्र होइन, तर विशेष गरेर छोराहरू चाहिँ परमेश्वरको दर्शन लिएर परमेश्वरले दिनुभएको प्रकाशमा ख्रिस्टलाई स्थापित गर्नको लागि उहाँको सेवामा स्थापित हुँदै जानको लागि परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। विश्वासीहरूलाई पनि यो कुराहरू सबै कुराहरू एभाइलेबल छ, तर विश्वासीहरू विश्वासीको स्तरमा बढ्दै जान्छ, तर छोराहरू चाहिँ परमेश्वरको सेवा गर्नको लागि उनीहरूको स्तरमा बढ्दै गएको हुन्छ। परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आजको दिनमा तपाईँले जे कुराहरू सुन्नुभएको छ सो कुराहरूलाई हामीहरूले तपाईँले समय लिएर इन्टरेक्सन गर्न सक्नुहुन्छ। परमेश्वरले हामीहरूलाई आशीर्वाद दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन।